सभाका सम्पूर्ण सदस्य महानुभावहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न के चाहन्छु भन्दा, कुनै पनि विषयवस्तुहरू उठान गर्दै गर्दा र हामीले अर्कोतर्फ औँला तेर्स्याउँदै गर्दा कतै एउटा औँला अर्कोलाई देखाउँदै गर्दा बाँकी तपाईँको चारवटा तिनवटा औँलाले आफूलाई पनि देखाइरहेको त्यो अनुभूति हामीले गर्नुपर्छ भन्ने ठान्दछु। साँच्चीकै रूपमा हामी निर्वाचित भइसके पश्चात विभिन्न जिम्मेवारीका साथमा हामी बसिरहेका छौँ। हामीसँग हाम्रो ऐन कानुन र संविधानले दिएका अधिकार क्षेत्र र संविधान र कानुनले वर्गीकरण गरेका ठाउँमा हामी पदीय जिम्मेवारी लिएर बसेका छौँ। म अनुरोध गर्न के चाहन्छु भन्दाखेरि यही सभामा बस्न पर्ने कुराहरू, सभाले गर्न पर्ने कुराहरू, सभामा उठान हुने कुराहरू सभामा पेश हुँदछ भने कार्यपालिकाले गर्न पर्ने निर्णयहरू कार्यपालिकाको बोर्डले गर्दछ। त्यसै गरी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, हामी सबैको आफ्नो जिम्मेवारी छ। म तपाईँहरूलाई विशेष रूपमा अनुरोध गर्न चाहन्छु, थुप्रै यो सभाका सदस्य मित्रहरूले, साथीहरूले हामीले आफ्नो कुराहरू राख्दै गर्दा थुप्रै महानुभावहरूले जम्मै हामीले यो 15औं गाउँसभालाई हिउँदे सभा, हिउँदे सभाका नाममा सम्बोधन गरेका छौँ। म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4 मा सभाको बैठक र कार्यप्रणाली जो भनेर लेखिएको छ, त्यो सभाको बैठक र कार्यप्रणालीमा हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा गाउँ स्थानीय सरकारहरूले वर्षको 2 पटक सभा सञ्चालन गर्नेछ भन्ने लेखेको छ। त्यस कारणले म तपाईँहरूलाई अनुरोध गर्न के चाहन्छु भन्दाखेरि पुस र माघमा गरिने सभा हिउँदे सभा मान्ने, असारमा गरिने सभा भए हुनाले यो बर्खे सभा, त्यस्तो भाष्यहरू हामी स्थापित नगरौँ भन्न म अनुरोध गर्न चाहन्छु। न कि तपाईँको यो सभाका सदस्यले यो कुराको अनुभूति गर्न थालेन भने हामीले बाहिर हाम्रो स्वरूपको नागरिकलाई त्यो भाषा, त्यो विषयवस्तु कसरी सम्बोधन गर्न सक्छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी थुप्रै अघि बोल्ने सदस्यज्यूहरूले आफ्नो कुराहरू राख्नुभएको छ। म भएसम्म सबै कुराहरू सम्बोधन गर्ने प्रयास गर्नेछु र अझ जिम्मेवारीका हिसाबले हामीसँग म मेरो उपाध्यक्ष पदसँग केही रिलेटेड कुराहरू छ भने ती कुराहरू पनि तपाईँहरूका बिचमा राख्न अनुरोध गर्न चाहन्छु। म जम्मै एउटा कुरा स्मरण के गराउन चाहेँ, सर्वप्रथम तपाईँहरूलाई ब्यानर हेरिदिए पुग्छ। ब्यानरमा हामीले हिउँदे सभा, बर्खे सभा लेखेको हुँदैन, सिधै सभा छ, 15औं हाम्रो गाउँ सभा छ। उद्घाटन सत्र पनि हुँदैन, बन्द सत्र पनि हुँदैन। सभा तपाईँको सम्पन्न नहुन्जेलसम्मका लागि 3 दिन, 4 दिन, 2 दिन, 5 दिन पनि चल्न सक्छ। यदि सभा सम्पन्न छिटो हुनुपर्ने भयो भने 2 घन्टा पनि सभा सम्पन्न हुन सक्दछ। त्यसैले यसको कुनै लिमिटेसन छैन। 5 दिन गर्न पर्ने, 5 घन्टा गर्न पर्ने, 1 दिन गर्न पर्ने भन्ने कुनै त्यसको समय सीमा छैन। यो कुरा पनि तपाईँहरूका बिचमा म अनुरोध गर्न चाहन्छु। र सभा सञ्चालन गर्ने कुरामा अरू थुप्रै साथीहरूले पनि राख्नु, प्रमुख प्रशासकीय अधिकृतका कारणले सभा केही हदसम्म हुन नसकेको कुराहरू पनि यहाँ सम्बोधन गर्नु म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा मात्र त्यही मात्र कारण होइन, प्रमुख प्रशासकीय अधिकृतका कारणले सभा सञ्चालन गर्न नसकिने भन्ने विषयवस्तु हुँदैन। हामीले यो गाउँसभा हाम्रो गाउँपालिकालाई आवश्यकता परेको खण्डमा, हामीलाई त्यो आवश्यकता र अनुभूति गरेको खण्डमा यो सभा भोलि सम्पन्न हुन्छ भने 15 दिनपछि पनि फेरि गाउँसभा हामीले आवश्यकता देख्यौँ र तपाईँहरू सदस्य महानुभावहरूले त्यो सभाको आवश्यकता महसुस गरेर हामीलाई पेश गर्नुभयो। गाउँसभा गाउँपालिकाको अध्यक्षज्यूले तपाईँहरूले गाउँसभा चाहिएको छ भनेर विषयवस्तु तपाईँहरूले राख्नु भने सभा फेरि पनि बस्छ। यो कुरा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। यी नीतिगत कुराहरू हामीले अङ्गीकार गर्न सक्यौँ, यी नीतिगत कुराहरू तपाईँ हामीले सम्बोधन र हामीले आफ्नो व्यवहारमा लागू गर्न सक्यौँ भने साँच्चीकै नागरिकलाई हामी सुशिक्षित गराउन सक्षम छौँ भन्ने कुराको बिच भन्ने कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। जो हामी निर्वाचनका माध्यमबाट हामी जसरी निर्वाचित भयौँ, आज तपाईँको हामी पार्टी तपाईँको कङ्ग्रेस, एमाले, माओवादी, समाजवादी जो जताबाट निर्वाचित भए तापनि निर्वाचनका बेला हामीले मत माग्दाखेरि आफ्नो तरिकाले माग्यौँ। यहाँ हाम्रो एउटा त्यति बेला गठबन्धनका हिसाबले पनि माग्यौँ, तर तपाईँको हामीले निर्वाचित भइसकेपछि हामी आम नागरिक भोट हाल्नेको मात्र होइन, नहाल्नेको पनि प्रतिनिधित्व भएको हुनाले हाम्रा नागरिक, हाम्रा तपाईँको स्वरूपवासीहरूले हामीलाई हेर्ने दृष्टिकोण के हो, त्यो हेर्ने दृष्टिकोणमा हामीले केही सोच सकारात्मक र परिवर्तन ल्याउन पर्छ कि पर्दैन, त्यो तपाईँहरूको जिम्मेवारी पनि हो कि होइन? तपाईँहरूको केही जिम्मेवारी यसमा थप घट होला, केही जिम्मेवारी तपाईँहरूको पनि छ, केही जिम्मेवारी हाम्रो पनि छ। तर जम्मै समस्या के भने मैले पटक पटक भन्ने गरेको छु, वडा सदस्यलाई वडा अध्यक्षलाई देखाउने, वडा अध्यक्षले तपाईँको गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई देखाउने, हामी अध्यक्ष उपाध्यक्षले प्रदेशको मान्य देखाउने, प्रदेशको सरकारले सङ्घको सरकारलाई देखाउने। यही मनोविज्ञान र यही प्रवृत्तिले हाम्रो समाज सुसंस्कृत बन्न सक्छ। यही मनोविज्ञानले हाम्रो समाज हामीले कल्पना गरे जस्तै समृद्धिको परिकल्पना पुरा हुन सक्छ, सक्दैन। त्यस कारणले मेरो अनुरोध के छ भन्दाखेरि मेरो त अलिकति मेरो व्यक्तिगत आचरण पनि फरक हुन सक्दछ। म त जम्मै कुरा के छ भने कानुनले निर्दिष्ट गरेका हाम्रा अधिकार र कर्तव्य र क्षेत्राधिकार छन्, त्यो भित्र रहिकन काम गर्नुपर्छ। न कि तपाईँको म एउटा गाउँपालिकाको उपाध्यक्ष, म अहिले प्रदेश मान्यको भूमिका मेरो कदापि हुन सक्दैन। त्यस कारणले म जुन पदीय जिम्मेवारी र जुन पदीय भूमिकामा छु, मेरो पदीय जिम्मेवारी र मेरो पदीय भूमिका संविधानले कानुनले निर्दिष्ट गरेका सबै चिजहरू मेरो कर्तव्य ठानिकन मैले काम गर्नुपर्छ। यद्यपि त्यसो गर्न थाल्यौँ भने त्यो संस्कारको सुरुवात गर्न सक्यौँ भने हाम्रो सुशासनको कुरा, हाम्रो जिम्मेवारीको कुरा, कर्तव्यको कुराको उठान त्यही हो भन्ने लाग्छ। त्यसैले हामीले एउटा अर्कोलाई मात्र दोष तेर्स्याएर हामी निर्दोष छौँ भनेर तपाईँ सदस्य, यो सभाका सदस्यहरू कोही पनि उम्किन पाउनु हुँदैन। हामी भोलि हाम्रो कार्यकाल सम्पन्न भइसके पश्चात यहाँ तपाईँको गाउँपालिकामा भएका सबै कुराहरूको जस जति तपाईँ हामी सबै लिने हो, अबजस पनि तपाईँ हामी सबैले लिने हो। त्यसमा भाग लाग्न सक्छ, कोही 5% पाउँछ कि 10% पाउँछ, त्यो बेला हामी जस र अबजसको भागीदार हामी सबै छौँ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, अर्कोलाई तेर्स्याएर यो जस अबजसबाट म उन्मुक्ति पाउँछु भन्ने जो हामी कल्पना गर्छौँ त्यो कदापि नगरिदिनु हुन पनि म अनुरोध गर्छु। वडा सदस्यज्यूहरू गाउँमा गएको बेला वडा अध्यक्षलाई तेर्साइदिन थाल्नुभयो भने आजका दिनमा यो निर्वाचन हाम्रो पदीय जिम्मेवारी रहन्जेलसम्म तेर्साउन सक्नुहोला। यद्यपि पदीय जिम्मेवारी सकिएपछि त्यो तपाईँले तेर्स्याएको समस्या जीवन तथा हामीलाई लखेटिराख्छ। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले आदरणीय यस सम्मानित सभाका सदस्य महानुभावहरू, थुप्रै कुराहरू राख्नु, तपाईँहरूको असन्तुष्टि छ। असन्तुष्टिका बारेमा हाम्रो वडा अध्यक्ष अनि कार्यपालिकाका सदस्यहरूले, यो सभाका सदस्यहरूले उठान गर्नुभएको छ। हामी पनि असन्तुष्टि छौँ, उहाँहरूले पनि भन्नुभएको छ। त्यस कारणले हामी सन्तुष्टि र असन्तुष्टिको कुरा कहाँनिर छ भन्दाखेरि अझ म फेरि कहाँनिर फर्क्यो भने हामीले गर्ने काम, कर्तव्य र अधिकार हामी कहाँनिर चुकेको छौँ, हामी समस्या हाम्रो त्यहीँनिर छ। हाम्रो समस्या कहाँनिर हो भने हाम्रा काम, कर्तव्य, अधिकारलाई ठिक ढङ्गले ठिक ठाउँमा सम्बोधन गर्न नसकेपछि हाम्रा समस्या यी तपाईँहरूले राखेका प्रश्नहरूले अझ यो सभा हाम्रो यो कार्यकाल नसुने तेर्साइराख्छन्, लखेटिराख्छन् हामीलाई। म यो कुरा तपाईँहरूका बिचमा पनि स्मरण गराउन चाहन्छु। अघि यहाँ थुप्रै महानुभावहरूले, थुप्रै यो सभाका सदस्यहरूले राख्नुभयो। अब सुरुमा हाम्रो सभाका सदस्यज्यूले सुरुमा ऐन नियम कार्यविधिहरू व्यापक रूपमा छलफल हुनुपर्छ। सत्य कुरा हो, छलफल हुनुपर्छ। र म तपाईँलाई अनुरोध गर्न पनि चाहन्छु, यो गाउँपालिकामा भएका कार्यविधि, कानुन, ऐनहरू, संविधान, यही कानुनको निर्देशभित्र रहिकन गाउँपालिकाले नै संविधान कानुन नै निर्माण गरेको हुन्छ। म तपाईँका बिचमा अनुरोध गर्न चाहन्छु, हामीले संविधान सभा मार्फत संविधान बनायो। तपाईँलाई अनुरोध गर्न चाहे, संविधान सभाका सदस्यहरू गाउँ बस्तीमा आउनुभयो, हामी थुप्रै ठाउँमा भेला भए, केहीले आफ्ना तर्क विचारहरू प्रस्तुत गरे। तर आज तपाईँ हामी सबै मान्छेले त्यो अनुभूति गर्न सक्दछौँ कि हामीले त्यो सभा र त्यो छलफलमा भएको बेला आफूले राखेको विषयवस्तु आज संविधानका किताबमा हरेक हरफमा दस्तावेजमा हाम्रो भाषा सम्बोधन भएको छैन भन्ने अनुभूति गर्छौँ। त्यस कारणले म तपाईँहरूलाई अनुरोध गर्न के चाहन्छु भने हाम्रो भावनालाई त्यो संविधानले सम्बोधन गर्यो कि गरेन, हामीले राख्न खोजेको कुरालाई त्यो संविधानले सम्बोधन गर्यो कि गरेन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मैले भनेको शब्द त्यो संविधानमा लेखिएको लेखिएन भन्ने कुरा महत्त्व होइन साथीहरू। म यो कुरा तपाईँहरूका बिचमा म विनम्रतापूर्वक अनुरोध गर्न पनि चाहन्छु। त्यस कारणले हामीले बनाउने कानुनहरू, ऐनहरू, कार्यविधिहरू हाम्रो कानुनले निर्दिष्ट गरे अनुसार भित्रमै रहिकन हामीले काम गरेको छौँ। यद्यपि तपाईँहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, हामीले बनाएका ऐन कानुन कार्यविधिहरू हाम्रो कानुनभन्दा बाहिरबाट कहीँ बनेको छ र त्यो बन्ने परिस्थिति भएको छ भने हामीलाई सचेत गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब यो अर्को त्यसपछि हाम्रो के अरे माननीय दानबहादुर साईजीले पनि राख्नुभयो उहाँको असन्तुष्टि। अब केही पनि हुँदैन, सबै सकियो, दिने तपाईँहरू हो, हामी माग्ने हो भन्ने टाइपको त्यो मनोविज्ञान, त्यो अभिव्यक्ति देखिन्थ्यो। त्यस कारणले तपाईँले आवाज उठाउने हो, तपाईँले गाउँ आफ्नो बस्तीको जो सदस्यको रूपमा प्रस्तुत हुनुहुन्छ, तपाईँले तल बस्तीको समस्या आवाजलाई जसरी सम्बोधन गर्न सक्नुहुन्छ, उठान गर्नुहुन्छ, त्यही उठान। तपाईँ माग्ने र हामी दिने होइन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ सभाका सदस्यहरू माग्ने, यहाँ बस्नेहरू दिने होइन। म अघि पनि अनुरोध गरेँ, म तपाईँहरूलाई हामी माग्ने र दिने कुरा होला, सन्दर्भ जोडिने त्यही योजना होला, बजेट विनियोजन होला, त्यसको प्रक्रिया छ। हामी 7 स्टेप प्रक्रियाहरू पुरा गरिकन बजेट निर्माण गर्छौँ। यो 7वटा बजेट प्रक्रियामा तपाईँहरू सबै सहभागी हुनुहुन्छ। त्यस कारणले के हो भने हामी हुने सहभागी सबै, दोष अर्कोलाई लगाउने भएन भन्ने त्यस्तो मनोविज्ञान पनि पाल्नु हुँदैन। अब सम्भवतः हाम्रो केही समय पछाडि तपाईँको बस्ती स्तरका योजनाहरू छनौट हुन्छ। बस्ती स्तरको योजनाहरू छनौट गर्दाखेरि हामी वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, हामी भन्छौँ वडा अध्यक्षज्यूले बस्ती स्तरको योजना छनौटमा वडा सदस्यज्यूहरूलाई पठाउनु भयो कि भएन? तपाईँ सदस्यज्यूहरू बस्ती स्तरमा योजना छनौटमा सहभागी हुनुभएको भएन? र तपाईँहरूले छनौट गरेर तपाईँहरूले त्यहाँ उठेका आवाज, तपाईँहरू त्यो बस्ती स्तरमा योजना छनौट गर्न जाने बेला के तपाईँले मात्र भने योजनाहरू त्यहाँ आउने हो? आम नागरिकले आफूले तपाईँको सोचेको त्यो गाउँ बस्तीमा भएको समस्यालाई तपाईँ अङ्गीकार गर्ने हो, समस्यालाई देखाउने हो। त्यो समस्या सम्बोधन त्यो बैठकबाट तपाईँले ल्याउन सक्नुभयो कि भएन? त्यो प्र्याक्टिस तपाईँहरूको बिचमा रह्यो कि रहेन? त्यो तपाईँले ख्याल गर्नुभएको छ, गर्नुभयो। म फेरि अर्को अनुरोध गर्न चाहन्छु, जसरी बस्ती स्तरबाट थुप्रै मात्र योजनाहरू छनौट हुन्छन्, ती छनौट गरिएका योजनाहरू तपाईँको यो गाउँपालिकाबाट 100% सम्बोधन हुन्छ भन्ने कुरा हुँदैन। त्यस कारणले हाम्रो यो बजेट प्लानिङ प्रोसेसमा जो 7वटा स्टेप छ, त्यो 7वटा स्टेपमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आवश्यकताका आधारमा योजना छनौट भयो कि भएन भन्ने कुरा छ। र आवश्यकताका आधारमा योजना छनौट भएको योजना कहिल्यै पनि विवाद हुँदैन। त्यो निर्भीकताका साथ तपाईँहरूको बिचमा म भन्न सक्छु। पालिकाका थुप्रै बस्तीमा हामी योजना अनुगमनदेखि लिएर हामी योजनाहरूको निरीक्षण बेला जाने बेलाको त्यो अनुभूति र त्यो अनुभव म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यद्यपि त्यो समुदायमा आवश्यकताका आधारमा देखिएको योजना कहीँ पनि विवाद छैन, तर आवश्यकताका आधारमा नभइकन हामी तपाईँको इच्छाका भरमा, हाम्रो आफ्नो मनोविज्ञानका भरमा, कोही अनुकूलताका भरमा त्यो छनौट गर्ने प्रवृत्ति र मनोविज्ञान थाल्यो भने समस्यै समस्या, अडचन नै अडचन, विवाद नै विवादहरू केही हदसम्म देखिएको छ। त्यस कारणले त्यतातिर हजुरहरू ध्यान दिइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु, जो कि त्यो हामी प्लानिङ प्रोसेसको अब चरणमा हामी प्रवेश गरिसकेका छौँ। अब तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, वडापालिकाका वडा अध्यक्षज्यूहरूसँग तपाईँहरूले जसरी यहाँ योजना छनौट गरिकन पेश गर्नुहुन्छ, त्यो योजना छनौटमा तपाईँहरूको भूमिका रह्यो कि रहेन? तपाईँहरूको सक्रिय भूमिका त्यहाँ वडापालिकामा वडाको कार्य समितिमा तपाईँहरूको भूमिका रह्यो कि रहेन? त्यो कुरा हामीले गौठान दिन्छौँ। तर त्यहाँ भइसकेपछि सुन्छौँ, त्यहाँ अघि आय व्यय सुन्यो 50 करोड, 57 करोड, 60 62 करोड सुन्ने बेला यो कहाँ फाल्छन् होला, कहाँ हुन्छ होला भन्ने तपाईँहरूलाई जो मनोविज्ञान, जो जिज्ञासा आउँछ। त्यस कारणले अलिकति मेहनत गर्न थाल्यौँ, अलिअलि प्रयास गर्न थाल्यौँ भने सबै कुरा तपाईँले बुझ्दै जान थाल्नुभयो भने हेत्तेरी।